यदि प्रधानमन्त्रीजीले वा अन्यले क्रिश्चियन धर्म नै कबुल गरेको भए मलाई केही भन्नु थिएन। उहाँको व्यक्तिगत छुट हो। केपी ओलीजी क्रिश्चियनिटी स्वीकार गर्नुहुन्छ, क्रिश्चियन बन्न सक्नुहुन्छ, तर एज ए प्राइम मिनिस्टर उहाँले प्राइम मिनिस्टर भइकन जुन कि एउटा धर्मको प्रचारमा लाग्नुभयो त्यो बिल्कुल गलत हो। यो हाम्रो संविधानको बरखिलाफ हो। संविधानले पनि यसलाई सहँदैन र उहाँले जुन गर्नुभएको छ काम त्यो बिल्कुल गलत काम हो। अब यो सरकारको कामै गिन्दै जाने हो भने 4 महिना अगाडि उठेको निर्मला घटना आज पनि चर्चित नै छ। कसको कमजोरीले हो? एउटा बच्चा बलात्कृत हुन्छ, त्यसलाई मारिन्छ र त्यसको दोषी को हो भने पत्तै लाग्दैन। अनि योभन्दा निकम्मा सरकार अरू को होला? यो देशमा यतिका प्रहरी छ, सशस्त्र प्रहरी छ, सेना छ, लाखौंको संख्यामा छ। अझ नपुगेर भर्ना गरिँदैछ के को लागि? केवल मन्त्री र प्रधानमन्त्रीलाई स्यालुट ठोक्नको लागि? कि यिनीहरूको कुनै काम पनि रहेछ? देशमा जब शान्ति सुरक्षा नै भएन, एउटा यो मात्रै घटना होइन, विभिन्न घटना भएका छन्। बच्चाको सम्बन्धमा, अपहरणको सम्बन्धमा विभिन्न घटनाहरू यो सरकारको दरमियानमा भएको छ। तर सरकारले कमसे कम दोषी खोजेर त्यसलाई सजाय गराउनु पर्नेमा त्यो पनि सकिया छैन। सुनकाण्ड हेरि नै हाल्नुभयो। सुनकाण्डको घटना बडा उत्साहको साथ सरकारले सुरु गरेका थिए यसको छानबिन, तर यो छानबिन पनि कहाँ गए? मान्छेहरू अब समातियो, केही दिन राख्यो, सबै छुट्दैछ। त्यसकारणले यो सरकारले कुनै पनि गतिलो काम गरेका छैन। विकासको काम हेर्नुहुन्छ भने स्थानीय सरकार बनेको छ, त्यहाँ चरम दुरुपयोग भएको छ विकास रकमको। प्रान्तको सरकारले, सङ्घीय सरकारले कानुन बनाइ नदिएको, कर्मचारी नखटाइदिएको कारणबाट कामै गर्न सकेका छैन। अनि सङ्घले कुनै कामै गरेका छैन। यो त जेठ असारमा काम गर्ने नै सरकार हो, आजसम्मको प्रवृत्ति हो। त सरकारको राम्रो काम केही पनि देखिया छैन।
अनि समर्थन किन गरिरहनु भएको छ?
हामीले त्यस कारणले यो सरकारको समर्थन गर्दैनौँ भनेका छौँ।
कहिले?
हामीले के भनेका छौँ भने हामीले यो सरकारमा जानलाई यसको समर्थन गरेका होइन। सरकारसँग हामीले दुईटा कुराको लागि समर्थन हामीले गरेका थियौँ। गर्ने बेला संविधान संशोधन र आन्दोलन ताका लगाइएका मुद्दा फिर्ताको लागि हामीले दुईटा विषयमा गरेका थियौँ। त्यो दुईटै विषयमा कुनै पनि विषय अहिले पुरा भएको छैन। यो पुरा नभएको कारणले हामीले एउटा समय सीमा पनि दियौँ, जुन कि हामीले छठसम्म भनेका थियौँ। छठको समय सीमा पनि समाप्त भएको छ। यो दुईटै विषयमा सरकारले अहिले कुनै हामीसँग कुराकानी कहीँ पनि छलफल आदि गरेको छैन। त्यस कारणले यो सरकारलाई हामीले आफ्नो समर्थन कायम राख्नुपर्ने कुनै पनि औचित्य देखिया छैन। र अब हाम्रो पार्टीको बैठक बस्छ, किनभने समर्थन भन्ने कुरा मेरो व्यक्तिगत होइन, पार्टीको समर्थन हो र पार्टीको समर्थन पार्टीको बैठकबाटै फिर्ता हुन्छ। तपाईँहरूले थाहा पाउनुहोला दुई चार दिनभित्रमा नै। त्यसैको लागि अस्ति बैठक बसेको थियो, छलफल सुरुवात भयो, फेरि हाम्रो बैठक बस्दैछ र हामी यो समर्थन फिर्ता लिन्छौँ। समर्थन कायम राख्नुपर्ने अहिलेसम्म कुनै पनि औचित्य कतैबाट पनि देखिया छैन। धन्यवाद।